मैले त्रिचन्द्र कलेजबाट पढ्दै गर्दा, बीएससी पास गर्दै गर्दा, म आज तपाईँलाई भन्नु नि, म हुम्लामा 3 वर्षदेखि बीएससी नभएको विद्यालयमा गएर मैले दिनमा विद्यार्थीलाई पढाउँथेँ। यो विदेशबाट एमएससीबाट पालिएको हो। यो पार्टी सभापति रवि लामिछानेज्यूलाई सिद्ध्याउनको लागि कहाँबाट ट्रकका ट्रक पैसा उता चितवन लिन्छ भन्थे। म त्यो थिएँ त, तपाईँलाई थाहा छ। म काठमाडौँका कुनै पनि गल्लीमा एक हातमा झाडु र एक हातमा डस्टबिन लिएर फोहोर टिपेको मान्छे हो।
तपाईँलाई हिजो रवि लामिछाने स्वयंले चाहिँ प्रचारमा ल्याउनको लागि प्रत्याशी विरोधी बनाएर उठाएका थिए र आफ्नो निर्वाचन क्षेत्रलाई अझ बढी चर्चामा ल्याउनको लागि र आफू मत आकर्षित गरौँ भन्नको लागि भन्ने पनि एउटा आशंका गरिन्छ। त्यो सम्मको तपाईँहरू टिक्रम गर्नुहुँदो रहेछ भन्ने पनि गरिन्छ नि।
त्यो चितवनको माटोले त्यो कस्तो भन्ने, जब 84 सालमा जब हाम्रो दुई तिहाई आउँछ नि, एक एक गरेर जेल हाल्ने नै हो यिनीहरूलाई। अथवा ल है, त्यो कङ्ग्रेस एमाले माओवादीमा लागेका नेताहरू हाम्रा बैरी होइनन्।
म सुन्नुहोस् है,
हाम्रो बैरी भनेको यो देशको गरिबी हो, हाम्रो बैरी भनेको यो देशको भ्रष्टाचार हो, यो देशको बेरोजगार हो, यी हुन् हाम्रा बैरीहरू। तर यी छन् नि भ्रष्टहरूका बैरी भनेका गरिबी मान्दैन यिनीहरू। यिनीहरू त हामी जस्ता हर्क बालेन जस्ता रवि लामिछानेको नेतृत्वहरू जस्तालाई यिनीहरू बैरी मान्छन्, किनकि यिनीहरू अगाडि गयो भने यिनको सब थोक बन्द हुन्छ।
तपाईँले हर्क र बालेनको नाम लिनुभयो।
हजुर हजुर
सदाचारिता, एउटा आचरणका हिसाबले, नैतिकताका हिसाबले, अहिले सार्वजनिक भएका तथ्य घटना र प्रमाण समाचारहरूका हिसाबले हर्क साम्पाङ र बालेनसँग रवि लामिछानेलाई दाँज्न मिल्छ भन्नुहुन्छ तपाईँ?
हजुर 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 हजुर। कस्तो हर्क साम्पाङ भनेका एउटा मेयर हुन्, एउटा पाले
होइन, दाँज्न सकिन्छ? रवि लामिछाने त्यो औकातमा रहे त अब
को त उहाँ नै त्यो मेरो नजरमा रवि, हर्क र बालेन भनेका हाम्रा छन् नि, एउटा मुटु हो भने दुईटा आँखा हुन्।
हर्क साम्पाङको औकातमा रवि लामिछाने छन्, बालेन्द्र शाहको औकातमा रवि लामिछाने।
बुझ्नुभयो? तपाईँ हाम्रो लागि, यो देशको लागि
मुटु चाहिँ कुन हो, आँखा चाहिँ कुन हो? मुटु चाहिँ कुन हो, आँखा चाहिँ कुन हो?
दुईटा आँखा हर्क बालेन हुन् भने मुटु हुन्छ नि भित्र रवि हुन्।
साम्पाङको एउटा गल्ती बाहिर ल्याइदिनुहोस् तपाईँ। यत्र हजारौँ मिडिया, एउटा लाखौँ विरोधीहरू मैदानमा छन्।
हजुर हजुर। ए म हर्क
रवि लामिछानेको यस्ता भ्रष्टाचार, अनैतिक आचरणहरू एउटा देखाइदिनुहोस्।
जुन दिन सुन्नु नि, हर्क बालेनले जुन दिन पार्टी खोल्छन् नि राष्ट्रिय स्तरमै भ्रष्टाचारलाई रोक्नको लागि, सुन्नु नि, हजुर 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 हजुर
पार्टी होइन, अहिले पनि छन् त पदमा। हर्क र बालेनको एउटा पनि खराबी समाचारहरू ल्याइदिनुहोस् त।
हजुर।
सबै समर्थक त छैनन् नि, एउटा देखाइदिनुहोस्।
मैले भने नि दुईटा आँखा र मुटु बराबरका तिनको हैसियत हुने म उहाँहरूलाई नराम्रो भन्छु होला र? दुईटा आँखा
अनि रविलाई दाँच्न मिल्छ भनेको हर्क र बालेन्द्र शाहसँग यो समाचारहरूले त हेर्नुहोस् त।
कसलाई तरिका यस्तो चाहिँ पार्टी सभापति त भनेको यो देशको लिकुवान हो के, उताको सिङ्गापुरको लिकुवान जस्तै यो देशको लिकुवान भनेको रवि। म कसै प्रति हजुर हजुर हजुर
त्यो शक्तिका हिसाबले भन्नुहुन्छ भने आर्जु राणा त शेरबहादुर देउबाको शक्ति हो, दिमाग हो, मुटु हो, आत्मा हो, सबै हो।
हजुर हो।
कति शक्तिशाली आर्जु राणा, तर कस्ता कस्ता घटनामा उनको नाम जोडिएको छ।
आर्जु राणा शेरबहादुरको मुटु हो शक्ति हो भने जस्तै गरेर रवि लामिछाने 753वटा स्थानीय तहका जनताहरूको 77वटा सतत नै गरिब हजुर हजुर 70,000 अब 80 80 80।
रवि लामिछाने जनताको होइन, चितवनका जनताले अब रवि लामिछानेलाई बाटो घेर्छन्, बाटो घेर्छन्।
आज वहीँ जानुभएको छ राति पनि नै सुन्नु नि, आज सुन्नु नि, आज पनि राति हेर्दै हुनुहुन्छ पैदल यात्रा, त्यही घेराउन् नि।
70,000 होइन, 70,000बाट धेरैवटा जिरो घटाउनुपर्छ भन्ने कुरा।
यदि त्यहाँका जनताले फुलै फुल दिए नि त पुरै जनताहरू कति खुसी छन्।
मेरो पैसा अब हरायो, गुम्यो, अब म के गर्ने, उपचार गर्ने पैसा पनि छैन, खाने पैसा पनि छैन, मेरो सम्पूर्ण धन सम्पत्ति सबै सिद्धियो, सहकारीले खाइदियो, त्यसमा त्यो खानेमा रवि लामिछानेको नाम पनि जोडियो भनेर रुँदै हिँडेका ती हजारौँ मतदाताहरू चितवनकै छन्।
हजुर फटाहरूले हजुर हजुर
उनीहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
सुन्नु त, यो मिटर ब्याजीका छन् नि सञ्चालकहरू, यसका सञ्चालक भनेका पुराना पार्टीहरूका झोलेहरू, पुराना पार्टीका ठुल्ठुला नेताहरू, प्रशासक अधिकृतका ती हुन्छ नि, ती नाफन्तहरू छन्। किनभने हामीमा त्यस्तो हुँदैन।
तपाईँलाई एउटा कुरो भन्छु, तपाईँले जसरी चर्चा गर्नुभयो, मनाङे प्रत्यक्ष निर्वाचित सांसद हुन्, उनले कति राम्रा काम गरेका रहेछन् भन्ने कुरा मत परिणामले देखाउँछ, बुझ्नु भएन?
हजुर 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 हजुर
अर्को तपाईँको सरोज थापा, जसलाई रोज राणा नामले उनी गुन्डागर्दी गर्थे, उनी पनि निर्वाचित हुन्, प्रत्यक्ष निर्वाचित, बुझ्नु भएन?
थापा रोज राणा ओहो हजुर हजुर हजुर
तर पनि उनलाई जनताले पत्याइदिएका थिए, राम्रै काम गरेका रहेछन् नि त, एउटा पाटो त राम्रो पनि रहेछ। भनेको मतलब अपराधी फटा गुन्डा नै भए पनि उसको अर्को पाटो राम्रो पक्ष पनि छ भने जस्तै रवि लामिछानेको पनि त्यस्तै पाटो भयो। एकातर्फ चाहिँ तपाईँले भने जस्तो उद्धारका घटनाहरू पनि देखिए, अर्कोतर्फ चाहिँ ती राम्रा कामको आवरणमा यो तहको चाहिँ गतिविधि गर्न उनी लालायित रहेछन्।
के ए पार्टी लाख खोल्नुभन्दा अगाडि के अरे 2000 हजुर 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 2079 असार 17 गते 7 गते पार्टी खोल्नुभन्दा अगाडि रवि लामिछाने ठाउँ ठाउँमा 2079 होइन असार 7 गते पार्टी जब उद्घाटन भयो नि, पहिलोचोटि उता भयो नि होइन, त्योभन्दा अगाडि रवि लामिछाने मान्छे मार्दै हिँड्नु भएको थियो, तस्कर गर्दै हिँड्नु भएको थियो, यो देशका नदी नाला बेच्दै हिँड्नु भएको थियो।
सुरुदेखि भन्नुहोस् त के भन्नुभयो
के गर्दै हुनुहुन्थ्यो? नाइजेरियामा फसेकी आमा दिदीबहिनीलाई स्वदेशमा ल्याउँदै हुनुहुन्थ्यो। ती 10 क्लास पढ्ने ती नानीहरू त्यहीँनिर बलात्कार हुन लागिरहेको टिचरले गएर झ्याप्प समात्ने काम गर्दै हुनुहुन्थ्यो, ठाउँ ठाउँमा रिपोर्टिङ गर्दै हुनुहुन्थ्यो।
यो?
त्यो भ्रष्टाचार गरेको सम्पत्ति छानबिन गर्ने नै हो, यिनीहरूलाई गाउँ गाउँबाट जिल्ला जिल्लाबाट लखेड्नै हो।
अब यो सुन्नुहोस् है,
हामी त गर्ने नै हो क्या यी फटाहरूलाई त भ्रष्टाचार गर्ने नै हो।
अब पहिलो जेल त तपाईँकै सभापति जानुपर्ने अवस्था देखिएको छ तथ्यहरू बाहिर निस्किँदै गर्दाखेरि।
हजुर हजुर, उसले नहालेको हो र हिजो पनि हाले त।
ए राम्रै गर्दाखेरि हालिएको थियो भने त अरूले नराम्रो गरे हाम्रा सभापतिले नराम्रो गर्दा भन्ने तपाईँहरूको मत होइन, तर नराम्राको वैकल्पिक शक्तिको रूपमा उदाइरहेको व्यक्ति त राम्रै राम्रो दिन सक्नु पर्यो नि त जनतालाई, जनताको अभिलाषा होइन।
हजुर, हाल्न सके यस्तो तपाईँ अघि भनिसक्यो नि। हजुर, हजुर, के नदिएर 49मा 1000 मत समथिङ ल्याएको पहिला, पछि 54,000 कसरी आयो? अब आउँदो 84मा हेर्नु होला 70-80 हजार आउँछ, त्यही सबै मत त्यही मात्रै आउँछ, अरूको जफा सब बन्द हुन्छ भने कसरी आउँछ? राष्ट्रपतिको निर्वाचनमा पनि त हाम्रो स्वर्णिम वाग्ले जित्नुभयो।
यसरी हिजोका दिनमा नागरिकता पासपोर्ट सम्बन्धी घटनाहरू आउनु, आज तपाईँको चाहिँ नि 4 अरब लगभगको तथ्याङ्क बाहिरिएको छ, यत्रो घोटाला गर्नु त्यो पनि सर्वसाधारण जनताको, तपाईँको सभापतिले, सञ्चार माध्यमहरूले,
कसले बाहिर ल्यायो? कसले बाहिर ल्यायो? नेपाली जनताले कि नेपाल संसार होइन ऊ त यो विदेशी तपाईँ थाहा छैन, यो कान्तिपुरहरू 12वटा भाइहरू त को हुन् थाहा छैन तपाईँहरूलाई?
अनि ती तथ्यहरू गलत हुन्।
तथ्य
छानबिन समितिले देखाएको कुरा, प्रहरी अनुसन्धानले देखाएको कुरा,
गरोस् नि, छानबिन गरून्। पार्टी सभापति मात्र होइन, हाम्रा 21वटा सांसद सबैलाई हत्कडी हालोस् नि, हिम्मत भए।
त्यही त तपाईँहरूको सांसदहरूको सङ्ख्याको बलमा तपाईँहरू उन्मुक्ति लिने प्रयास गर्दै हुनुहुन्छ के संसदमा, नभए आगो लगाइदिन्छ या तिमीहरूलाई संसदै अवरोध गरेर चल्न दिन्न भन्ने धम्की।
हजुर हजुर, ए 79 78 79 हामी आगो लगाउँछ, हामी रास्वपाले आगो लगाइदिन्छ, रास्वपाले हिंसात्मक आन्दोलन गर्छ, रास्वपाले त ढुङ्गा हान्नेहरूलाई फुलका गुच्चा लिएर जान्छ।
त्यसलाई
हेर्नु है, हामी के भनेको छौँ हेर्नु है, जनतालाई शास्ति हुने कुनै पनि नेपाल बन्द, चक्का जाम जस्ता कार्यक्रम गर्दैनौँ र हिंसात्मक आन्दोलन गर्दैनौँ, कुनै पनि बहानामा व्यक्तिको सम्पत्ति र सार्वजनिक सम्पत्तिलाई क्षति पुर्याउँदैनौँ, चन्दा उठाउँदैनौँ अपारदर्शिता भनेपछि ओ
ए चन्दा नउठाउने, जनताको लगानीको सहकारी लुटेर चाहिँ अरबौँ ब्रह्म लुट गर्ने यो रहेछ नि त धन्दा।
सुन्नु, को सहकारी हाम्रो त्यो जीविका राई होइन, जीवी राई हो नि त।
जीबी राई अध्यक्ष, कार्यकारी निर्देशक रवि लामिछाने,
ओ कस्तो कसको त्यो सहकारीको कार्यकारी निर्देशक ग्यालेक्सी अर्को मिडिया
ग्यालेक्सी परेको लागि रवि लामिछाने सहितको नाममा पैसा आएको छ, किर्ते कागजात बनाएर हिसाब मिलान गरेका तथ्यहरू आएका छन्।
एउटा एउटा व्यक्तिका एउटै व्यक्तिका कोही कोही कम्पनी हुन सक्लान् नि। ग्यालेक्सी भनेको अर्को सञ्चालन गर्ने एउटा व्यावसायिक संस्था हो, त्यो अर्को भनेको अर्को सहकारी भनेको कस्तो?
यही टेलिभिजन
हजुर हेर्नु त, हिजो पार्टी सभापति ग्यालेक्सीमा हुँदै गर्दा आज संसारकै नेपालकै सबभन्दा राम्रो ग्यालेक्सी भनेको थिएन, पार्टी सभापतिले छोड्ने बित्तिकै त्यो सिद्धियो नि।
जुन टेलिभिजन रवि लामिछानेले चलाएका
हो, अब आउँदो 84मा पार्टी सभापति यो देशको प्रधानमन्त्री बन्यो भने जसरी हिजो ग्यालेक्सी सिधा कुरा जसरी भएको थियो नि, चलिरहेको थियो नि, सबले मन पराए, त्यसरी यो देशको प्राइम मिनिस्टरलाई मन पराउँछन् यो देश।
हो। तपाईँको प्राइम मिनिस्टर कति पारदर्शी हुनुहुन्छ भने मिडियालाई तपाईँहरूका समर्थक युट्युबरलाई बाहेक पत्रकारहरूलाई त भेटै दिनुहुन्न भन्ने कुरा
हजुर हजुर, सुरेन्द्र केसी चिन्नुहुन्छ, प्रोफेसर चिन्नुहुन्छ नि, उहाँ भन्नुहुन्थ्यो कि यदि यो देशमा युट्युबरहरू नभइदिएको भए यी 12वटा भाइहरूले जीवनमा मलाई कहिले पनि त्यो उहाँ लिनु थिएन गरे कि होइन।
भन्नुहोस् न।
भोलि जाउँला तपाईँलाई लिएर जाउँला नि, तपाईँ इन्टरभ्यू लिनु त के भएर, किन के गाह्रो भएर हो आज हो।
हो, दीपक मैनाली पनि यो देशमा मन्त्री भएकै हुन्, रोज राणा पनि फेरि प्रदेश मन्त्री भइसके, सुन्नुहोस् है।
हजुर हजुर, हो रोज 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 राणा हेर्नु त हिजो हेर्नु त
अनि रवि लामिछाने यत्रो आरोप लागेको, यत्रो घटनाहरू सार्वजनिक भएको पात्र गृहमन्त्री भए अनौठो भएन।
ए हजुर, ए अँ सुन्नु सुन्नु सुन्नु, हजुर सुन्नु नि, हजुर सुन्नु नि, हजुर सुन्नु, सुन्नु नि, ए ए हजुर
भोलि तपाईँको नेपाली जनताले ठुलो पार्टी बनाएर सरकारै चलाउलान्, त्यो पनि ठुलो कुरा भएन। तर ठुलो कुरा के हो भने नेपाली जनताले त यो जुन मैदानमा देखिएको घिनलाग्दो राजनीति थियो नि त्यसको विकल्प खोजेका थिए, तर विकल्प होइन, झन् थप फोहोर थप्ने काम गरियो नि।
सुन्नु नि, कसरी हिजो विदेश बेचिएकी नारीहरूलाई, आमा बहिनीहरूलाई स्वदेश ल्याउनु अपराध थियो?
हिजो उता तराईको एउटा मसोर बस्तीमा एउटा घर बस्ती बनाउनु अपराध थियो। तोसीमा कार्की अस्ति भर्खरको भुइँचालोमा माथि गएर औषधि गर्नु अपराध थियो। त्यो अपराध हो, त्यो होइन, त्यो होइन।
तिनी राम्रा कामको आवरणमा काला कर्तुतहरू त गरिँदो रहेछ नि त।
हजुर, कस्तो काला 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 कतुर के, कस्तो काला कतुर? यी फटार ए प्रमाण गरेर भनिहाल्नु मात्रै फटाहरू आफै।
अहिले आएको घटना के हो भनिदिनुहोस् न।
तपाईँ सुन्नु नि, यी माफियाहरू 5-12 भाइ छन् नि।
को फटाहरू?
तपाईँले हिजै त्यो मिडियाले भनिसक्यो त, माफी मागिसक्यो भने त माफी मागिसक्यो त उसले, त्यो के अरे कान्तिपुरले नै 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 मागिसकेको छ, माफी मागि नै सकेको छ हामीलाई।
झुटो कुरा नगर्नुहोस् है, लगातार रिपोर्ट आइरहेको छ। तपाईँहरू युट्युबर प्रयोग गरेर नेपाली जनतालाई भ्रममा पारेर तपाईँहरू नेपाली जनताको अशिक्षा, गरिबी र एउटा जुन एउटा चेतनाको स्तर न्यून छ त्यसको फाइदा लुट्दै हुनुहुन्छ र राजनीतिक अभिष्ट पुरा गर्दै हुनुहुन्छ भन्ने आरोप छ।
हजुर हजुर, हेर्नु त, सुन्नु नि, सुन्नु नि, जसले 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 हुम्लाका 27वटा माविमा एक एक दिन निःशुल्क पढाएको छ र एउटा सूर्योदय माविमा एक वर्ष पढाएर एक पैसा पनि नलिएका बालबच्चाहरूलाई बिहान बेलुका ट्युसन पढाउँछ फ्रीमा, जसले काठमाडौँका कुनै गल्ली बाँकी राखेको छैन अथवा काठमाडौँका सडकमा बसेका ती किडनी पेसेन्टदेखि लिएर तिनीहरूसँग नाता जोडेको छ। अन्त हामी कसरी भ्रष्टाचारी भयौँ, कसरी अपराधी भयौँ? अपराधी थिएन। हजुर
एकातर्फ राम्रो काम गरियो भनेदेखि केही कर खर्चिएर राम्रो काम गर्ने, त्यसको आवरणमा अरबौँ लुट्ने धन्दा चाहिँ नेपाली जनताले स्वीकार्नुपर्छ भन्ने तपाईँको मत रह्यो।
हजुर, तपाईँ सोच्नु नि, हिजो साधारण त्रुटिमा नागरिकता विहीन बनाउने फटाहरूको जमातले अहिले त गृहमन्त्री उनकै छ, प्राइम मिनिस्टर उनकै छ, स्थानीय तह उनकै छ। यदि हाम्रो पार्टी सभापतिको त्यो दोष छ, यदि हाम्रो पार्टी सभापति त्यो विभिन्न किसिमका क्रियाकलापमा लाग्नु भएको छ भने आए भइगयो त, लगाए भइगयो त, लगाए भइगयो त।
अनि तपाईँले सुन्नुहोस्, तपाईँहरूका पनि त मान्छे संसदमा छन् नि।
पहिलेको संसद भवन र अहिलेको संसद परिषद कस्तो छ? बाघ जेही भएर गर्जिएका छन् हरि ढकाल। रोज के अरे त्यो राणा भन्नु भएन, रोज राणा।
तर मैले
पहिला खड्का के थियो, पछि थापा थियो, पछि राणा भयो। त्यो आर्जु राणाको, सरोज थापा आर्जु राणाको हिसाबले हिजो
सरोज थापा आर्जु राणाको प्रिय पात्र
मान्छे मार्दै हिँड्थ्यो। कयौँ पटक त त्यो के अरे चरी भन्ने थियो नि, चरीको उमापुरीका खुकुरी आनान भएको ठाउँ ठाउँ हो। त्यस्ता त्यस्ता जमातहरू, के बालखिन खाँड जस्ता ती के के जस्ता ती देशद्रोहीहरू, अपराधीहरू, भ्रष्टाचारीहरू, यो देशका तस्करहरूलाई तिनीहरूलाई छुट्दाखेरि अझ पनि त मुद्दा छ नि, अझै उनका कार्यकर्ताहरू फुलका माला लिएर त्यो उमा हिँडिरहेछ। त्यस्तो संस्कार हामीसँग छैन। अस्ति हाम्रो पार्टी सभापतिलाई के हाने नि, गयो के खोया के हाने नि, उही हान्ने मान्छेलाई फुलको टुक्रा लिएर, फुलको फुल लिएर उहाँ भेट्न जानुभयो।
किन हानेछ नि त खोया?
हजुर, त्यो पहिले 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 त्यही भए त कान्तिपुर भयो के, त्यो पहिल्यै समाचार बनाएको छ नि त, त्यसले बनाएपछि प्रमाण आयो नि त बाहिर 5000।
किन राम्रो काम गर्यौ रवि, हाम्रो सहकारीको पैसा खाइदियौ भनेर चाहिँ सम्मान गरेछन्। तपाईँहरूले नेपाली जनतालाई फेरि पनि निराश बनाउनु भएका।
हजुर हजुर, निराश होइन, आशा।
हिजो राणा, सुन्नु है, राणाहरूको ढोके भएर सेवक भएर राजनीति गरेको राप्रपा पछाडि राजाको सेवक भएर राजनीति गर्यो, अहिले गणतन्त्रमा आएर पनि राजनीति गरिरहेको छ र पनि आफूलाई नयाँ पार्टी भनेर प्रस्तुत गर्न लाज मान्दैन त्यही राप्रपा।
हजुर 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 हजुर,
तपाईँहरू फेरि वैकल्पिक राजनीतिको वकालत गर्नुहुन्छ।
गरे
तपाईँहरूका प्रवृत्तिहरू त यसरी छरपष्ट हजारौँ मान्छेको अरबौँ लुट गरेका तथ्यहरू बाहिर आएका छन्।
हेर्नु त, गरे भइगयो त। पार्टी सभापतिले भनेको शब्द है, पार्टी सभापतिले भनेको शब्द सुन्नु नि, पार्टी सभापतिले भनेको शब्द भन्छु, गरे भइगयो त।
तपाईँहरू अझै पनि शरम मान्नुहुन्न,
अझै पनि सरकार उही छ, गरे भइगयो त। 84मा रासपाका छन् नि, सुन्नु, हामीलाई ए हजुर, कसले कसले लाज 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 कसले सर सुन्नु नि, लाज कसले मान्नु पर्यो?
लाज शरम भन्ने चिज छैन होइन। तपाईँहरूलाई जनताहरू अशिक्षित छन्, कुरा बुझ्दैनन्, जे जे भ्रम फैलाए पनि हुन्छ भन्ने अहमताले तपाईँहरूले लाज मान्नुपर्ने स्थिति भएन, लाज पचाइसक्नुभयो।
पार्टी सभापति रवि लामिछानेले कि पूर्व गृहमन्त्री भएको बालकृष्ण खाँडले लाज मान्नु पर्यो? नै, लाज कसले मान्नु पर्यो?
बालकृष्ण खाँडले त लाज मान्नै पर्यो, रवि लामिछानेको लाज पनि भएको थिएन।
तोसीमा कार्कीले मान्नु पर्यो कि तोसीमा कार्कीले मान्नु पर्यो कि त्यो के हो, त्यो गोही छ नि, त्यो गोही के हो, त्यो महत्त्व छ नि, त्यसले मान्नु पर्यो। बा लाज कसले मान्नु पर्यो? शिशिर खनालले मान्नु पर्यो, त्यो गोकुल बास्कोटाले मान्नु पर्यो। लाज कसले मान्नु पर्यो? नेपालीलाई प्रश्न थाहा छ।
तपाईँको सभापतिले लाज मान्नु पर्यो।
हजुर, किन विदेशका नारीहरू स्वदेश ल्याएर हत्याराहरूलाई ठाउँको ठाउँ गएर कारवाही गरेर भ्रष्टाचारीहरूलाई बाहिर ल्याएर लाज मान्नु पर्यो? कालीकोटमा हस्पिटल बनाएर लाज मान्नु पर्यो? 165वटा निर्वाचन क्षेत्रबाट धपाउनसँग हजारौं तोसीमाहरू, हजारौं शिशिर खनालहरू यो ठाउँमा जन्मिसकेका छन्। मदन भण्डारीको रगतमाथि होरी खेल्नेहरूलाई एक एक गरेर अब जसरी मैले अघि फेरि दोहोऱ्याउँछु, एक एक गरी ती झिँगाका झिँगा ताने जस्तो गरेर हामी फाल्न सक्ने हिम्मतीवाला हामी आइसकेका छौँ।
तपाईँलाई कहीँ कतै लाग्दैन बलिको बोको भए राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्दै गर्दा?
मलाई आज तोसीमा कार्की भेटाएँ कि हिजो शिशिर खनाल भेटाइयो, तोसीमा कार्कीले त्यो जाजरकोटका ती भूकम्प पीडितहरूको औषधि गर्दै गर्दा कति गर्व लाग्छ।
के लाज मान्नु ल भन्नु त, के बिगारे ल भन्नु नि।
त्यसो भएदेखि त्यस पार्टीप्रति मोह जागेन, त्यतिखेर अझ बढी लोकप्रिय थियो। यस समय रवि लामिछानेको पार्टी ग्यालेक्सी टेलिभिजनसम्म जोडिएको भनेर समाचारहरू बाहिरिएका छन्। तथ्य र प्रमाणसहित सहकारीका चाहिँ सदस्यहरूको पैसा खाएको कुरामा त रवि लामिछानेको समेत नाम जोडिएको छ। गैर कानुनी प्रभावमा पारेर उनले करोडौँ रुपियाँ जम पारेको पनि कुरा आएको छ। यो चुनौतीपूर्ण समयमा चाहिँ तपाईँ किन रवि लामिछानेको पार्टीमा प्रवेश गर्नु?
मिडियामा आए जस्तै गरेर साँच्चीकै त्यस्तो विभिन्न सहकारीको एउटा पैसा ठग्ने एउटा माध्यम साँच्चीकै यिनीहरूसँग प्रमाण भइदिएको भए त्यो नुन पिस्ने हुन्छ नि, त्यसरी पिस्थे। हिजो साँच्चीकै रवि लामिछाने मान्छे पार्टी सभापति को भन्ने मैले चिनेकै पाएको थिइनँ। जब म चितवन गएँ, उहाँसँग नजिक भयो, सर्वदलीय बैठक भयो, त्यतिखेर मैले उहाँलाई नजिक हुन मौका पाएँ। उहाँहरूका ती सपोर्टरहरूसँग मैले तालमेल, उनीसँग आन्तरिक।
तपाईँलाई गर्व यसकारण पनि लागेको होला भनेर आरोप लगाउन सकिन्छ कि सकिँदैन, तपाईँ जवाफ दिनुहोला।
हजुर हजुर हजुर,
हिजो तपाईँलाई त्यही राष्ट्रिय स्वतन्त्र पार्टीले विदेशी दूतावासबाट सञ्चालित बोराका बोरा पैसा लिएर हाम्रा विरुद्ध षड्यन्त्र गर्दैछ भनेर आरोप लगाए,
कसले? पार्टी सभापतिले?
त्यही पार्टीका समर्थकहरूले लगाए।
पार्टी सभा
आज तपाईँ त्यही पार्टी प्रवेश गर्दै गर्दाखेरि रवि लामिछानेले करोडौँ पैसा दुनियाँदारीबाट जफत गरेको या नौटङ्कीपूर्ण तवरले सङ्कलन गरेको पैसाप्रति तपाईँको मोह जागेर त्यसको हिस्सा लिनको लागि प्रवेश गर्नुभएको हो भनेर प्रश्न गरियो भने के जवाफ दिनुहुन्छ?
जसले जीवनमा
जुन सहकारीसँग जोडिएका समाचारहरू आएका छन् नि, तथ्य प्रमाण अनुसन्धान प्रहरीको प्रतिवेदनले सबैले देखाइरहेको छ।
ती त नै हजुर पार्टी, हजुर हजुर हजुर, पार्टी सभापतिले प्रष्ट भन्नुभएको छ त कान्तिपुरलाई प्रमाण लिएर आउनुहोस्, प्रमाण हात।
प्रमाण त सार्वजनिक भइसक्यो।
तपाईँ मानव तस्कर बालकृष्ण खाँडलाई जेलबाट 45 लाख रुपियाँ तिरेर निकाल्न सक्ने फट्टाहरू देश बर्बाद पार्नेहरूको जमातले त्यो गर्न सक्छ भने, अनैतिक काम गर्न सक्छ भने हाम्रो पार्टी सभापति साधारण सदस्य एउटा पार्टी एउटा संसद हो। यदि पार्टी सभापति यदि दोषी छन् भने हाम्रो पार्टी सभापतिलाई हत्कडी लाएर जेल ठोके पनि रवि जस्ता हजारौं रवि राष्ट्रिय स्वतन्त्र पार्टीले जन्माइसकेको छ। हजारौं तोसीमाहरू, हजारौं सविताहरू, शिशिर खनालहरू, हरि ढकालहरू, सविता गौतमहरू कैयौँ ठाउँ ठाउँमा जन्मदैछन्। गरोस् नि, प्रमाण ल्याओस् नि हाम्रा पार्टीका नेताहरूलाई।
प्रमाण त अब उनको शक्तिको प्रभावमा प्रहरीले कारवाही गर्न सक्छ सक्दैन, अनुसन्धानको दायरामा ल्याउँछ ल्याउँदैन भन्ने कुरा तफसिलका कुरा भए।
हजुर हजुर
तथ्यहरू त विभिन्न घटनासँग जोडेर अध्ययन प्रतिवेदनहरू, छानबिन प्रतिवेदनहरू सार्वजनिक भइसकेका छन्।
हजुर, ए हजुर
अब तपाईँलाई मैले जोड्न चाहेँ, राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेलाई हत्कडी लगाइयो र जेल हालियो भने पनि त्यस्ता हजारौँ रवि लामिछानेहरू पार्टीमा उदाइसकेका छन्, जन्मिसकेका छन् भनिरहँदाखेरि एकातर्फ रवि लामिछाने जेल गयो भनेदेखि सभापतिको पद हत्याउन सकिन्छ या प्राप्त गर्न सकिन्छ भन्ने तपाईँलाई एउटा लालच लागेको होला भनेर पनि आरोप लगाउन सकियो।
हजुर हजुर हजुर
अर्को भनेको यत्रो भयङ्कर आरोप लागेका यत्रा यत्रा घटनामा मुछिएका रवि लामिछानेका उत्पादनहरूले भविष्यमा के चाहिँ गरिदेलान् भनेर जनताले के आश राख्ने, निराशाका बादलहरू त यहाँ
कसले निराशा? हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीप्रति, शिशिर खनालप्रति निराशा छ नेपाली जनताको, सविता गौतमप्रति निराशा छ, वितृष्णा जनताको निराशा जो हिजो 46 सालदेखि अहिलेसम्म यो देशलाई बर्बाद पार्ने यो देशका विभिन्न काण्डहरू छन् नि, अम्नी काण्डदेखि लिएर बालुवाटार काण्डदेखि लिएर भर्खरै एमसिएल काण्ड, हिजो लाउडा काण्डदेखि धमिरा काण्डदेखि ठाउँ ठाउँका जग्गा जमिनहरू नेपाली जनतालाई असिला युवालाई विदेशमा पुर्याएर विदेशबाट ल्याएको रेमिटेन्सबाट आफ्ना वरिपरिका आसेपासे त्यो आफ्ना वरिपरिका तीन भ्रष्टहरूलाई जमात गरेर देशलाई बर्बाद पार्नेहरूबाट जनताहरू, नेपाली जनताहरू के आक्रोश छन्।
देखिए नि।
तपाईँ थाहा छ त हाम्रो पार्टी सभापति जहाँ जानुहुन्छ नि त्यो जमात फुलका ती टोङ्गाहरू कति आउँछ।
जीबी राई अध्यक्ष रहेको र रवि लामिछाने तपाईँको पार्टीका सभापति रवि लामिछाने प्रबन्ध निर्देशक रहेको ग्यालेक्सी टेलिभिजनले करोडौँ पैसा ती गरिब बचतकर्ताहरूको खाएको कुराहरू, अपचलन गरेका कुराहरू, गैर कानुनी रूपमा प्रयोग गरेका कुराहरू आएका छन् र फर्जी कागजात पेश गरेर ती हिसाब किताबहरू मिलान गरेको रिपोर्टहरू तथ्यसहित बाहिर आएका छन्।
हजुर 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 त्यो हजुर हजुर
अनि यसप्रति तपाईँको जवाफ दिने त जिम्मेवारीभित्र नपर्ला। मैले जोड्न के चाहेँ भने यस्तो विषम परिस्थितिमा तपाईँ रवि लामिछानेको पार्टी किन प्रवेश गर्नुभयो? तपाईँ एक्लैले अब रवि लामिछानेलाई चोख्याउने साहस राख्नुहुन्छ या तपाईँलाई कुनै प्रलोभन देखाएर प्रवेश गराइएको छ?
म हजुर, म जब यो देशमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व बन्छ त्यसपछि यो देशलाई बर्बाद पार्ने यी पुराना पार्टीप्रति कुनै असन्तुष्टि छैन, तर पार्टीको नाममा यो देशलाई बर्बाद पार्ने भ्रष्टाचारीहरूलाई एक एक गरेर जसरी हामीले दहीमा परेको झिँगा जस्तै, मैमा परेको झिँगा जस्तै, पानीमा परेको झिँगा जस्तै निकाले जस्तै गरेर तिनलाई निकाल्न सक्ने हिम्मत, निष्ठा र त्याग र तपस्या हामीसँग छ।
1.5 अरब झम्पारेको तथ्य र तथ्याङ्कहरू सार्वजनिक भइसके।
कसलाई कसलाई कथै मेरो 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 हजुर सुन्नु नि, यस्तो हो नि, सुन्नु सुन्नु हजुर सुन्नु नि, हजुर हजुर,
रवि लामिछाने तपाईँको पार्टी सभापति सहितको संलग्नतामा अहिले पीडितहरू रोइरहेका छन्, जिन्दगीभरि गरेको बचत यसरी चाहिँ दुरुपयोग गरिएको छ।
मेरो कर्णालीको सुन्नु नि, नै नै कर्णालीको राजकोट छ नि, राजकोट सुन्नु नि,
त्यस्ता गरिब जनताहरूको प्रतिनिधित्व तपाईँ गर्दै हुनुहुन्छ, यता यस्ता रिपोर्टहरू सार्वजनिक भएका छन्।
राजकोट नगरपालिकामा हिजो साधारण पत्रकार हुँदै त राजकोट नगरपालिकामा त्यो हस्पिटल बनाउने र त्यहाँका सुत्केरी आमालाई औषधि गर्नुपर्छ भन्ने मानसिकता बोकेको हिजो साधारण पत्रकार हुँदा आज पार्टीको एउटा नेतृत्व, देशको एउटा नेतृत्व बन्न सक्ने हिम्मत रहिरहँदा भ्रष्टाचारीहरूलाई कटघरामा ल्याउनको लागि यसरी आफ्नो जोखिम मल्नुपर्ने आवश्यक थिएन नि।
अनि हिजो the leader लगायतका कार्यक्रमहरूको बहानामा रवि लामिछानेले करोडौँ रुपैयाँ उठाएर अपचलन गरेको तपाईँ स्वयं आरोप लगाइरहनु भएको थियो, तथ्यसँग सम्बन्धित पनि थियो।
सर सुन्नु नि, हजुर हजुर हजुर, हेर्नु नि, हेर्नु हेर्नु नि, हेर्नु नि, हिजो हिजो फोहोर हजुर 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 हजुर
आज फेरि 4 अरबभन्दा बढी घोटालाका तथ्यहरू बाहिर आइरहँदाखेरि तपाईँ रवि लामिछानेको पार्टीमा प्रवेश गर्नुको कारण के हो भनिदिनुहोस् न नेपाली जनतालाई।
हजुर सुन्नु नि, सुन्नु नि, हिजो अहिलेभन्दा त शक्तिशाली पहिला थिए नि, गृहमन्त्री थिएनन्, थिए नि, नै गृहमन्त्री शक्तिशाली सुन्नु नि, नै गृह नै यस्तो नि, सुन्नु नि सुन्नु नि सुन्नु
त्यही गृहमन्त्री हुँदाखेरि सहकारी पीडितहरू, उनको सहकारी पीडितहरूले न्याय पाउनबाट अवरोध गरेका कुराहरू, धम्काइएका कुराहरू
सुन्नु नि सुन्नु नि, गृहमन्त्री थिए हो, साधारण नागरिकताको केही सामान्य त्रुटि नमिलाउने, इमान्दार निष्ठा, कानुनलाई आम्ना आम्ना नल्याउने पार्टी सभापति रवि लामिछाने ज्यू अब कोइली महतो बालकृष्ण खाँडलाई देशघाती र देशद्रोहीहरूलाई, हत्याराहरूलाई दिनमै दिनमै मान्छेलाई खुकुरी हानेर मारेर जेलबाट संविधानको दिन मुक्त दिनेहरूले पार्टी सभापति जसको सबथोक बन्द हुनेछ 84 भन्दा पछाडि, त्यस्तो अवस्था हजुर
ए नल्याएको। अनि राष्ट्रिय स्वतन्त्र पार्टीले एकलौटी नेपालमा भ्रष्टाचारको रजगज चलाउँछ होइन त?
हामी ए तोसीमा
84 पछाडि यही देखियो होइन त? मैले तोसीमा कार्कीलाई ब्लेम लगाइनँ।
कार्कीलाई जाँड खानको लागि, रक्सी खानको लागि, मसमस्ती गर्नको लागि भ्रष्टाचार गर्नुपर्ने थियो छ। इभन महेन्द्र पाण्डेलाई पनि घाँस पास खाने आफ्नै पनि क्षमता छ, कलम चलायो भने, म्याथ साइन्स पढायो भने छैन।
तपाईँ यो स्तरको मान्छे यत्रो आरोप लागेको कलङ्कित अवस्थामा पुगेको पार्टीमा किन प्रवेश गर्नुहुन्छ?
हामी त हजुर कलम यो त भ्रष्टले भन्ने पाटो बालबच्चाहरूलाई हजुर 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 हजुर
देशमा भ्रष्टाचार छ, दलाली छ, होइन, बेथिति छ, स्वीकारियो, पुराना नेताहरूले गरे त्यो पनि स्वीकारियो। तर जसले वैकल्पिक राजनीतिको वकालत गर्छ नि, रवि लामिछाने लगायतको राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूले, उनीहरू स्वयंको यो आचरण बाहिरिनुको तात्पर्य चाहिँ के त?
हजुर हजुर
नेपाली जनतालाई के सङ्केत दिन खोजेको? यत्रो भ्रष्टाचार र अवैध गतिविधि गर्ने अनि पनि फेरि सदाचारको चाहिँ नैतिकताको पाठ जनतालाई पढाएर के देखाउन खोजेको तपाईँ?
यिनीहरूले सुन्नु नि, यिनीहरूले माफिया पालेका छन्, मिडियाहरूलाई घुस दिएर गर्छन्। तर यो सुन्नु नि, हिजो राष्ट्रिय स्वतन्त्र पार्टी कर्णालीमा थियो त आज कर्णालीमा राष्ट्रिय स्वतन्त्र पार्टीमय हुन खोज्दैछ। हुम्लामा एकजना मान्छे थिएन हिजो मङ्सिर 4 गते लड्दै गर्दा।
नाम महेन्द्र पाण्डे पछिल्लो समय युवा पुस्ताले चिनिरहेको पात्र, अर्को पुरानो पुस्ताले चिनेको बुझेको महेन्द्र पाण्डे परराष्ट्र मन्त्री तथा चीनका राजदूत समेत हुनुभएको थियो। र अहिले हामीले फ्रेममा देखाइरहेको व्यक्तित्व महेन्द्र पाण्डे यसभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका प्रत्याशी चितवनमा उम्मेदवारी दिएर अझ बढी चर्चामा रहनुभएको व्यक्तित्व। आज हामीले उहाँसँग एकदमै विषम परिस्थितिका माझ विशेष कुराकानीको प्रयास गरेका छौँ। हिजोका दिनमा रवि लामिछानेको प्रत्याशित रहेका महेन्द्र पाण्डे आज रवि लामिछानेको पार्टीको हुम्ला सभापति भइसक्नु भएको छ र आज हामी उहाँलाई एकदमै खरो प्रश्न गर्नेछौँ, उहाँमाथि नैतिकताका प्रश्न समेत उठाउनेछौँ र उहाँका जायज जवाफहरू माग्ने प्रयास गर्नेछौँ। सर, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
तपाईँ हिजो रवि लामिछानेको प्रत्याशी चितवनमा उम्मेदवारी दिएर विरोधीका रूपमा उपस्थिति जनाएर चर्चामा आउनुभएको युवा आज रवि लामिछानेको पार्टीमा प्रवेश गर्नुभएको सत्य हो?
यस्तो हो, हिजो पार्टी सभापति रवि लामिछाने ज्यूको विरुद्धमा होइन, मलाई के लाग्थ्यो भने पार्टी सभापति जस्तो व्यक्तित्व, रवि लामिछाने जस्तो व्यक्तित्वको एउटा प्रतिस्पर्धा आउँदा धेरै कुरा सिकिन्छ नि त, होइन र? छ भन्ने सब।
तपाईँको त्यो सोच रह्यो होला, राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ तपाईँलाई किन लियो होला त, यसले हाम्रो भोट काट्छ भन्ने चिन्ता भएर तपाईँलाई आमन्त्रित गर्यो या तपाईँ नै निवेदन लिएर जानुभयो?
हजुर। हजुर हजुर। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा जब म चितवन प्रवेश गरेँ, चितवनमा प्रवेश गर्दै गर्दा पार्टी सभापतिको त्यो ठाउँ हेर्दै गर्दा पार्टी सभापतिलाई मान्नुपर्छ, उहाँलाई यो देशलाई जिम्मा दिनुपर्छ भन्ने त्यो जमात एउटा बौद्धिक सर्कल बुझ्दै गर्दा उहाँले मलाई भन्नुभयो, तपाईँ जस्तो व्यक्तित्व त एक ठाउँमा हुनुपर्छ, तपाईँ जस्तो व्यक्तित्व त यहाँ होइन, कर्णाली बनाउनुपर्छ। मन पराउने, पार्टी सभापतिलाई भोट हाल्ने र पार्टी सभापतिको अगाडि पछाडि हिँड्ने मान्छेहरूप्रति म एकदम प्रभावित भएँ। म एउटा देश बनाउने एउटा हुडुटी भएको युवा र ती हजारौँ देश बनाउने हुडुटी भएका युवाहरूसँग पो जानु पर्यो नि, एउटा अवसर मिल्यो।